सम्पूर्णमा नमस्कार, फेरि पनि स्वागत छ हजुरहरूलाई निङकोकमा कुसे डाँडा पर्यटकीय स्थल चुलाचुली 1 हात्ती लेदामा भएको माघ 24 गते प्रकृतिसँग साहित्य भाग 2 तथा नियमित श्रमदानको पहिलो वार्षिक उत्सव 2082 सालको यो भिडियोमा। अनि नि साथीहरू, यो कार्यक्रममा चाहिँ हामी एकदम ढिलो पुग्यौँ है। यता हाम्रो छिमेकी फुपाहरूकोमा पनि पूजा थियो, पूजामा पनि जानुपर्ने थियो। अनि आफ्नो कामहरू यताउता सक्दाखेरि चाहिँ हामी यो कार्यक्रम स्थलमा चाहिँ एकदम ढिलो पुग्यौँ। हामी कार्यक्रममा जाँदाखेरि प्रायः जस्तो सबै मान्छेहरू फर्किँदै हुनुहुन्थ्यो क्या। अनि हामी चाहिँ कार्यक्रमको अन्तिम अन्तिम भागतिर मात्रै त्यहाँ पुग्यौँ। आजको यस कार्यक्रममा चाहिँ धेरैजना कविहरू, गजलकारहरू उपस्थित हुनुभएको थियो, तर हामीले कुनै पनि कविताहरू सुन्न पाएनौँ, गजलकारको गजल पनि सुन्न पाएनौँ साथीहरू, किनभने हामी आफै नै एकदम ढिलो गएको थियौँ नि त। हामी जाँदा चाहिँ कार्यक्रम चाहिँ लगभग लगभग अन्तिम अन्तिम भइसकेको थियो। ढिलै गएर पनि यस कार्यक्रममा चाहिँ हामीले एकदमै रमाइलो गरेर आयौँ, किनभने हामी धेरैजना पनि थियौँ। अनि त्यहाँको चटपटेहरू, आलुचपहरू, अनि थोरै थोरै कार्यक्रमहरू, अनि त्यहाँको ठाउँहरू घुमेर एकदम रमाइलो गरेर हामी घर फर्क्यौँ साथीहरू।
नमस्कार।
ल, तपाईँहरूलाई शुभ यात्रा। माथि तपाईँको होइन, नियमित श्रमदानको वार्षिक उत्सव र प्रकृतिसँग साहित्य भाग 2।
हजुर। हजुर। हजुर।
चिटिक्क परेर कार्यक्रमको पनि पुरा मात्रा मनोरञ्जन पनि लिन पाउने।
हुन्छ दाजु।
मासु भात पनि चिटिक्क पारेर खान पाउने।
एकदम।
म त अघाएर आएको। ल,
अनि अब जानुभएको?
गएको।
नफर्किने गरी?
अब मेरो तल सुँगुर आन्दोलन भइरहेछ।
आयोजक टिम यसरी छिटो घर जानु पाइँदैन नि।
पुरा गर्नु परेन?
अन्याय हुन्छ दाजु।
आन्दोलन गर्छ, तोडफोड गर्छ फेरि।
त्यसको लागि त केही आज व्यवस्था गर्नु पर्यो नि त घरको लागि।
त्यही म माग पुरा गर्छु ल।
ए ल दाजु, ल।
तपाईँहरूलाई शुभ यात्रा।
हुन्छ दाजु, ल। बाटोभरि झन्डै झन्डा, तल तल तलबाट झन्डा त कति पिस होला हौ नि। राम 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 राम। मेहनत चाहिँ भरिपूर्ण गर्नुभएको रहेछ, जति सक्दो 100%। मनिकाहरूको पसल कहाँ हो? ल साथीहरू, यी एकदम हामी त ढिलो भयौँ हौ दाजु।
ठिक छ, मान्छे थुप्रै छ।
भिडभाडमा खुट्टा ठोकिन्छ होला, त्यही भएर ढिलो आएको। फर्किँदै हुनुहुन्छ? हुन्छ, हुन्छ। ल, ल, हुन्छ। यस्तै अब के भन्ने, छोराछोरीसँग हिँडेपछि कोरीपाटीले कहिल्यै छोड्दैन है। त्यही त नि।
सबै पो पड्याक्की पड्याक चुट्टी पराएको रहेछ एउटा।
होला बुबु। ल, अब जाउँ।
अब नछुनु है।
अँ, लु, लु, हिँड, अँ। पैसा छ, हिँड न। धेरै त यस्तो सुन्दा मात्र हो कि छेउमा, धेरै तल छैन क्या। अँ, थर्केको। ल, माइजू देखेर लाजले भुतुक्कै। हँ? फर्किनु भएको तपाईँहरू? ए। सेवा, सेवा, के सेवा र स्यामुना? हँ? यो त। हजुर। हौ। हजुर। हजुर। घरमा अल्झेउटोले अल्झायो नि हौ बाजे।
बेलामा आउनु छैन।
किन छिटो फर्किनु भएको अनि?
अब फेरि आउनु पर्ने छ नि। रक्सी ल्याउनु पर्ने छ।
ए, गएर रक्सी लिएर आउनु नि? ए, ल, छिटो धान नाच्नुपर्छ है, छिटो आउनु। भाइहरू खतरा डान्स हानेर फर्किसक्नु भएछ, हामी भर्खरै। ल, ल, ल। पुरै बाइक हिँड्ने बाटो पो भइगएछ त। अब हामी चाहिँ प्रायः सबैजना फर्किँदै हुनुहुन्छ र पनि कार्यक्रम चाहिँ अब चलिरहेको छ। आफ्नो काम व्यस्तताले गर्दाखेरि अब बेलुकी त प्रायः जस्तो घरमा के के कामहरू गर्नुपर्छ नि त, त्यही भएर अगाडि आउनेहरू चाहिँ जाँदै हुनुहुन्छ, हामी पछि आउने कार्यक्रम स्थलतिर जाँदैछौँ। फर्किनु भएको दिदी? ए ल ल, यस्तो घना जङ्गलको बिचमा छ आजको कार्यक्रम चाहिँ।
खेतबारी भस्मी फाँडेर पाले गाईबस्तु घाँस दाउरा गरेर लगाए बाली भिरालो काउला खनेर भोक र तिर्खाको रातमा कम्मरमा पखेटा कसेर फलाएका हुन् अन्नपात र खाए दुःखमा।
पालो गर्नु पर्यो नि त। हजुर हजुर, बुबु हुन्छ हुन्छ। अब कार्यक्रमको नामै प्रकृतिसँग साहित्य भाग 2 भनेर भनिराख्नु भएको छ।
अनि त पहाड मान्छेका प्रिय भए, पहाड हाम्रो गाउँ भयो, हाम्रो घर भयो पहाड। फलाएका हुन् अन्नपात र खाए दुःखमा, अनि त पहाड मान्छेका प्रिय भए, पहाड हाम्रो गाउँ भयो, हाम्रो घर भयो पहाड। जब मान्छेमा चेतना पलायो, जो जो बसे गाउँमा चिन्तामा छन् कसरी रोक्नु यो पहिरो, जो जो बसे गाउँमा चिन्तामा छन् कसरी रोक्नु यो पहिरो, कसरी रोक्नु बसाइ हिँड्नेको पाती, पैसा कमाउने क्रममा युवा पुस्ता विदेश उडे।
कान्छी त सुनै सुन भएछ त नि। राम राम राम। भर्खर आउनु भयो दिदी? किन ढिलो नि? छिटो आउनु पर्दैन?
तपसिलमा लेखिएका महत्त्वपूर्ण बुँदा रहेछन् आमा, तिम्रो पसिनाले सबै सबै धुँदा रहेछन् आमा।
एकछिन कान्छी
तपसिलमा लेखिएका महत्त्वपूर्ण बुँदा रहेछन् आमा, तिम्रो मेहनतको पसिनाले सबै सबै धुँदा रहेछन् आमा।
त्यसलाई लाँदै गर कान्छी।
टाउको काटेर हातमा राखिदिँदा पनि चित्त बुझाउँदैनन्, यो टाउको काटेर हातमा राखिदिँदा पनि चित्त बुझाउँदैनन्। हामीले आफ्ना भनेकाहरू त पराई हुँदा रहेछन् आमा। हाम्रो दुःखमा भित्रभित्रै उत्सव मनाउनेहरू, हाम्रो दुःखमा भित्रभित्रै उत्सव मनाउनेहरू दुनियाँलाई देखाउन खै कसरी रुँदा रहेछन् आमा। जसलाई तिमीले मालिक भन्यौ जदौ गर्थ्यौ, जसलाई तिमीले मालिक भन्थ्यौ जदौ गर्थ्यौ, फाइदा हुनेमा हाम्रा पाउ छुँदा रहेछन् आमा, फाइदा हुनेमा हाम्रा पाउ छुँदा रहेछन् आमा। धन्यवाद।
धन्यवाद। अब भने उद्धव ओझा, ए उद्धव न्यौपाने, सरी उद्धव ओझा मेरो सहकर्मी भएको हुनाले।
धन्यवाद दाई, आज कार्यक्रम सञ्चालक पनि हुनुहुन्छ र यो प्रकृतिसँग साहित्यिक उपाध्यक्ष अनि वार्ड नम्बर 1 वार्ड नम्बर 2 का आदरणीय वार्ड अध्यक्षहरू ज्यूहरू उहाँलाई हार्दिक नमन गर्न चाहन्छु। विशेष गरी ज्ञानदयाल आहुति यहाँको आदरणीय व्यक्तित्व हुनुहुन्छ, जो मेरो कविताको शीर्षक छ हुन्न। सुनाखरीको बैस फुल्ने नै बुकुवा सिरान डाँडा हो, लुइचे बास्ता नबास्दै त्यही आउँछ लाली घाम, इन्द्रेणीको सातै रङमा खेल्नु, तिमी पनि आँखाभरि उर्वर जवानी लिएर आउनु, सिरान डाँडा त्यही बिसाउला तिम्रा थुन्सेका केही थान उताउला सपना हुन्न। त्यति चाँडो आऊ हाम्रो भेट लाली घामले नदेखोस्, त्यही गन्काउला गुन्जाउला बुकुवाली हाक पारे मारुनी रोदीका लहरे भाका, त्यति बेला हामीलाई समयले साँच्न नसकोस् हुन्न। म पनि बोकी ल्याउने छु ढाकरको छातीभरि सिउँदो सजाउने लालीगुराँस, म पनि बोकी ल्याउने छु ढाकरको छातीभरि सिउँदो सजाउने लालीगुराँस, त्यो उदाउँदो बिहान जनजाति घाट तल सेतै कोदो फुलेको होस् वा पहेँलपुल तोरी, तोरीको फुलमा प्यासी भमराको किरा देखेर तिमीले पनि माया मार्नु जन्मघर हुन्न। मयुरले पखेटा फिजाउन अघि, मैनाले बिहानीको घुम्टो उगार्नु अघि, आकाशले शीत खसाल्नु अघि, भरिसके बुकुवा पोखरी सुतिसकेको होस्, उठेकै नहुन् आम्चले धारोका पदेर्नीहरू, हिँडेकै नहुन् रतुवादेखि मावाघाट जाने बटुवाहरू, अन्धराजा दर्शन गर्ने भक्त पनि अझ तिमी आउँदा सुनसान होस्, अझ तिमी आउँदा सुनसान होस्, हुरी भन्ज्याङको नाङ्गे चुली ढाँडे तिरतिरे हाङदेवाको दवाने गल्ली हुन्न। पहिले भने पनि बुकुवामै घरबार गरौँला, नाकिए झैँ तिम्रै मुखले मनको पैसा बोले हुन्न। शुभ साइत पानी तोरी पखेडा।
समय र श्रमको लागि हामी हार्दिक आभार पनि व्यक्त गर्न चाहन्छौँ। अब भने दीपक खनालको एउटा गीत, चुलाचुलीकै गीत हो यो, चुलाचुलीकै आवाज हो, चुलाचुलीकै मा। रेडी? एकछिन समय लाग्छ। ल अब भने म वडा नम्बर 1 का हाम्रा यो कार्यक्रमका संरक्षक
संरक्षणको उद्देश्यका साथ यो प्रकृतिसँग साहित्य भाग 2 कार्यक्रम र यो
ल ल दाजु, अघि आगन्तुक भएर आइसक्यो। ए ल ल ल ल
कुशे डाँडा पर्यटकीय स्थलको
ल ल, राम राम राम।
वार्षिक उत्सव। यस कार्यक्रममा पाल्नुभएका कार्यपालिका सदस्यज्यूहरू, वडाका सदस्य साथीहरू।
यस्तो छ यस्तो छ, मलाई थाहा छैन, मलाई थाहा छैन।
आजको कार्यक्रमको मेन आकर्षक। ओइ नानी लड्छौ है, देऊ न ओइ। शोभा बढे, कार्यक्रमको शोभा बढ्यो। कसको नानी रुयो? ए खै मनिका चाहिँ? ल ल ल ल, कतिखेर आउनुभयो? हो र?
त्यसका निम्ति पनि हो यो कार्यक्रम। र यो चुलाचुलीको सम्पत्ति भनेकै प्रकृति विकासले हामीलाई कहाँ पुर्याउँछ भन्ने हामीले सायद गहिरेर बुझ्न सकेको छैनौँ कि भन्ने चिन्ता भएकै कारणले बजेट व्यवस्था गरे तापनि यो जुन यो
जङ्गलमा त दुःख नहुनु पर्ने त हौ दाउराको। लगाऊ लगाऊ।
यत्रो रुखहरू छ त।
लौली बागदरे बुबु मङ्गल नाना, म सुनामीका आमा आशा आयो, हाम्रो नानीहरू।
यहाँ पुरै कोटिङ हुँदैछ।
मेरो अभिवादन। अनि उपस्थित
कान्छा, तिमीले चाहिँ किन माम नल्याएको? मन पर्दैन माम? चिची मात्रै मनपर्छ? ओहो, बहिनीले? बाजेलाई? ओहो, ला पोकिन्छ है, पोकिन्छ है, मजाले सम्हाल हौ, त्यसरी गर। कहाँ छ पानी? पर फेरि होला। ए पर म मागिदिन्छु खा, म मागिदिन्छु ल।
हामी जोरदार सबै श्रमदाताहरूको तर्फबाट र यो हाम्रो दोस्रो श्रृङ्खला साहित्यको र वार्षिक श्रमदानको तर्फबाट यहाँहरूलाई अनुरोध गर्दै उक्त ज्ञापन पत्र प्रदान गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु अध्यक्षज्यूलाई। राखेर र पञ्च हाम्रो शिवज्योति आविका गुरुआमा नृत्य निर्देशकज्यूलाई मायाको चिनो लिइदिनको लागि म अनुरोध गर्दछु र प्रमुख अतिथिका ज्यूको हातबाट मायाको चिनो ग्रहण गरिदिनु हुनको लागि अनुरोध छ। कोरियोग्राफर, नृत्य निर्देशक। ल, हाम्रो गुरुआमा पढाउनु मात्रै हुँदैन, नाच्न पनि सिकाउनुहुन्छ है अध्यक्षज्यू। ल ल, नानीहरू सबैलाई मायाको चिनो है। यो नानीहरूलाई धेरै धेरै धन्यवाद छ, स्याबास छ। आगामी दिनहरूमा हामी नानीहरूलाई सम्झने नै छौँ, अझ राम्रो पढ्ने। र धन्यवाद छ। अब भने अब प्रमुख अतिथि
ल है, पानीपुरी खाँदैछ यहाँ सबै बहिनीहरू मिलेर।
काम सुरुवात हुन आँटेको छ।
सबै कलपटहरू हात्तीलेदादेखि कम्बलको
यो के पो अरे?
हजुर
यो त के पो आलु चप के पो?
कलपटहरू पनि स्थानीय
प्याजी आलु चप सबै मिसिएको।
ए प्याजी, प्याजी अरे सबैले खाँदैछ।
वडा अध्यक्षजीले यही हुन्छ।
यहाँ बहिनीको दोकान।
काम गर्ने भन्ने कुरा चाहिँ यहाँको साथीहरूले बुझ्नुहुन्छ।
ए यता छ हाम्रो घरको सबै फ्यामिलीहरू।
त्यसैले पनि यहाँहरूमा एउटा विश्वास गर्न चाहन्छु। त्यसैले पनि अर्को कुरा, यो आन्तरिक पर्यटनको कुरामा हामी सरकारमा आइसकेपछि हामीले अघि प्रविधिहरूले दुई चारवटा कुराहरू बङ्गलाहरू गर्नुभएको छ। हाम्रो संस्कार संस्कृति, हाम्रो भाषा,
आजको स्पेसल
आजको स्पेसल अरे यो के पो आलु चप कि पानी के पो?
शब्दहरूमा थुप्रै कुराहरू चाहिँ ल्याउनु भएको छ।
दुइटै
हामीले यो अब उठाउनुपर्छ भन्ने कुराहरूमा आएको छौँ।
आलु चप आजको स्पेसल अरे। ल यो निङकोपा डाँडाको
त्यसैले हामी सरकारमा आइसकेपछि हामीले पाँचवटा भाषाहरू पढाउनुपर्छ भनेर हामी त्यो आह्वान गरिसकेको छौँ।
लु लु त सबै दाँत फुटाउँदै आयो।
हामी लिम्बू हाम्रो श्रीगङ्गाले सम्मान व्यक्त गर्न चाहन्छु र अन्त्यमा
मेलामा यस्तो हाल्छ साथीहरू, चटपटे। यहाँ आइसक्रिम खाँदैछौँ बिजोग तरिकाले। अब खाएर घर जान आँटेको हामी चाहिँ यस्तो। कार्यक्रम पनि अन्तिम अन्तिम भइसक्यो अब।
तामाङसँग
ल आजको निङकोपा डाँडाको मुख उयसमा
भएको छ।
खानु पर्यो।
सालुङकोपा डाँडामा यम्मी यम्मी।
यम्मी
ल म त खान्ने।
आउन।
ए खुवाउन
यम्मी भन्नु
ए हाल्न हौ, उसले मात्रै हाल्छ त यार।
दाता र प्रदाताहरूलाई सब
ल।
लु बाबा।
हामीलाई सम्मान गर्ने एउटा सम्मान हामीलाई
हाम्रै त हो नि।
खै भाइ यम्मी टेस्टी।
प्लेटको पानी बनाएको
त्यसो एउटा भित्र पनि
मलाई पनि दिन एउटा यार।
साथीहरूले हामीलाई आशिष गर्नुभयो। यो सहयोग हाम्रो।
हालेर।
पानीपुरी दिदी छैन अरे, हाम्रो नानीहरूलाई किनिदिनु भनेको त सकिरहेको थियो। साथीहरू हामी चाहिँ घरतिर जाँदैछौँ, लाइट बाल्ने अवस्था आइसक्यो है। ए पसलहरू सबै होइन, अरूहरू चाहिँ सब उता हुनुहुन्छ।
हामी चाहिँ घर गएको, सुँगुर चारो दिनुपर्ने, भात पनि पकाउनु पर्ने, गाई काट पऱ्यो।
हामी चाहिँ घर गएको साथीहरू, सुँगुर चारो दिनुपर्ने, के के गर्नुपर्ने, ल्याउने बेलामा हर्ष उल्लासको साथ आयो, अहिले बोक्नु पर्ने ढाडमा यस्तो छ।
जाँदाखेरि बोकायो, मेलामा काखमा सुत्यो नि।
ल अब चाहिँ यहाँ यसो नाचगान कार्यक्रम हुन्छ होला बेलुका, हामी चाहिँ जाँदैछौँ। गाह्रो छ। हुन्छ दाजु, रहर लाग्छ होइन। हामी आउँदा कार्यक्रम चाहिँ आधीभन्दा बढी सकिसकेको थियो है साथीहरू, र पनि अलिअलि भएको यसो कार्यक्रमको रमाइलोहरू हेऱ्यो।
बाइक त आउँछ, बाइक आएको देख्नु।
हजुर दाजु, अब बेलुका हुन्छ होला होइन न नाच्ने कार्यक्रमहरू, यसो पसलहरू नाच्ने कार्यक्रमहरू बेलुका बाँकी है।
हुन्छ नि अब, त्यत्रो बत्तीहरू बालिरहेछ।
सबै लाइनहरूको व्यवस्था छ नि त, बत्तीहरूको साउन्ड सेटहरू छँदैछ अनि पसलहरू पनि छँदैछ। ल साथीहरू अब यस्तै होला आजको भिडियो। यतिन्जेल भिडियो दिनुभएकोमा सबैलाई धेरै धेरै धन्यवाद। आया के छ हात गलेको?
यति सानो छ त यो अनि।
ल साथीहरू यतिन्जेल भिडियो हेरिदिनु भएकोमा सबैलाई धेरै धेरै धन्यवाद। आजको कार्यक्रम चाहिँ एकदम सभ्य र भव्य भएको हो, तर हामी चाहिँ होइन अलिक ढिलो भयौँ नि त, 3 बजेतिर आयौँ।
अलिक ढिलो।
हाम्रो आफ्नै व्यस्तता थियौँ त, व्यस्त थियौँ हामी, त्यही भएर हामीभन्दा पनि ढिलो भाइहरू फेरि हो। हामी ढिलो भनेको हामीभन्दा पनि ढिलो भाइहरू।